नमस्कार, क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित कार्यक्रम सप्तरङ्गी। यस कार्यक्रममा हामीले विभिन्न पेसा, व्यवसाय, कला, साहित्य क्षेत्रमा रहेर देश र समाजलाई योगदान पुर्याउनु हुने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको एपिसोडमा हामीले यस्तो कलाकारहरूलाई निम्ताएका छौँ कि जुन कलाकारको धेरैवटा परिचय छ, उहाँले कुराकानीको क्रममा सबै बताउँदै जानुहुनेछ। उहाँ एक कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, व्यवसायी, सफल व्यवसायी पनि हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा पनि उत्तिकै रुचि राख्नुहुन्छ र भाषा साहित्यमा पनि कलम चलाउनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँको म नाम लिन जाँदैछु। उहाँ आजको पाहुना हुनुहुन्छ केबी पौडेल। नमस्कार केबी सर।
हजुर, धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभएकोमा।
के गर्दै हुनुहुन्छ आजकल, के छ अलिकति बताइदिनुहोस् न।
आजकल चाहिँ यही हो, अब तपाईँ हामी एउटै फिल्डका मान्छे भयौँ होइन। अब व्यावसायिक हिसाबले हेर्ने हो भने डिजिटल प्लेटफर्ममा काम गरिरहेकै मान्छे हौँ हामी। हजुरले पनि अनलाइन सपिङ चलाइराख्नु भएको छ भने मैले पनि अनलाइन सपिङ चलाइराखेको छु। खोपो अनलाइन सपिङ भन्ने मेरो भयो। व्यावसायिक हिसाबले त्यो भयो। अब अन्य विभिन्न परिचय पनि हजुरले दिइसक्नु भएको छ, त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर, अलिकति म सरलाई बाल्यकाल कोट्याउन चाहेँ। अब हरेक कलाकारहरूको बाल्यकाल के होला, कसो होला, सफल हुनको लागि यहाँसम्म आउनको लागि के गर्नुपर्ने रहेछ भन्ने खालको जिज्ञासा हुन्छ धेरैलाई है। त्यो भएको हुनाले थोरै बाल्यकाल खोतले अलिकति बाल्यकाल बताइदिनुहोस् न।
एकदमै। जति बेला म 2043 साल फागुन 13 गते बिहिबार करिबन 11 बजेको दिउँसोको टाइममा केही काम गर्नको लागि बारीमा जान्छु भन्दै गर्दा मेरी आमाले तर सुत्केरी व्यथा लागेर घरमै मलाई जन्माउनु भएको थियो। त्यहाँदेखि अहिलेको यो यात्रासम्म आइपुग्दाखेरि अघि हजुरले भन्नुभयो जस्तो समाजसेवाको क्षेत्रमा पनि उत्तिकै सक्रिय मान्छे भनिदिनु भयो, भाषा साहित्यको क्षेत्रमा पनि उत्तिकै कलम चलाएको व्यक्तित्व भनिदिनु भयो। अब कलाकारिताको हिसाबमा हेर्दाखेरि पनि करिबन मैले अहिलेसम्म 2 दर्जनभन्दा बढी टेलिसिरियलहरू खेलेको छु, नेपालमा चलेकै चर्चित टेलिसिरियलहरू, सर्ट मुभीहरू पनि मेरा 2 दर्जनभन्दा माथि नै भइसकेका छन् भने म्युजिक भिडियोको क्षेत्रमा पनि केही हाराहारी मैले चाहिँ 7-8 वटा म्युजिक भिडियोमा पनि आफ्नो अभिनय गरेको छु।
हजुरको जन्म कहाँ भन्नुभयो?
हजुर, मेरो चाहिँ धनकुटा जिल्लाको अहिलेको महालक्ष्मी नगरपालिका वडा नम्बर 1 र पहिलाको चाहिँ महालक्ष्मी नगरपालिका थिएन त्यति बेला, मारेकटरे गाविस थियो धनकुटा जिल्लाको। मारेकटरे गाविस वार्ड नम्बर 2 मा म चाहिँ जन्मिएँ र जन्मिए पछाडि विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेँ। त्यस पछाडि धेरै सङ्घर्षहरू गर्दै आउनुपर्ने रहेछ। डाक्टर योगी विकासानन्द गुरुले भन्नुहुन्थ्यो, त्यो ढुङ्गा मात्रै मूर्ति बन्न सक्छ अरे, जुन ढुङ्गा त्यसलाई जति कुटिन्छ, जति त्यसलाई चाहिँ ओल्टाइ पल्टाइ यताउता जे जे गरिन्छ, ती सबै कुराको पीडा थेग्न सक्ने ढुङ्गा मात्रै मूर्ति बन्छ र त्यसलाई मन्दिरमा लगेर राखिन्छ र सबैले पुज्छन् रे। तर जसले त्यसरी त्यो ढुङ्गा जस्तै गुड्किनको लागि, कुटिनको लागि, थिचिनको लागि, मिचिनको लागि जो तयार हुँदैन, ती ढुङ्गाहरू कसैले टोयलेट पुसेर पनि फाल्छन् रे, कसैले बाटोमा हिँड्दै गर्दा ढुङ्गालाई लात्ती हालेर पर फालिदिन्छन् रे। त्यस्तै मेरो जिन्दगीमा पनि धेरै त्यस्ता उतार चढावहरू आए जसले मलाई विभिन्न अवस्थाहरूमा बाल्य अवस्थादेखि नै एउटा व्यावहारिक बन्न पर्ने र आफ्नो परिवारको सम्पूर्ण जिम्मेवारीहरू पनि अगाडि लिएर हिँड्नुपर्ने अवस्थाहरू सिर्जना भएका थिए। जस्तै जति बेला म लगभग मेरो उमेरको हिसाबले 7 वर्षको उमेरमा मलाई मेरो बुवाले लगेर एक कक्षामा एडमिसन गर्नुभएको थियो। म बेला बेलामा त्यो कुरा सम्झिने गर्छु। मेरो बुवाले एकदमै छोरा र छोरीमा केही विभेद गर्नुहुन्थ्यो मेरो बुवाले। मतलब छोरा पाए धन, छोरी पाए वन, मतलब यस्तै एउटा के उखान थियो क्या, जसको छोरा उसको धन र जसको छोरी उसको वन, समथिङ यस्तै के उहाँले चाहिँ कथाहरू कथनहरू पनि भन्ने गर्नुहुन्थ्यो। र तुलनात्मक हिसाबमा छोरीलाई चाहिँ पढाउन हुँदैन, छोरालाई चाहिँ पढाउनु पर्छ, किनकि मर्ने बेलासम्म पनि साथ दिने र माया गर्ने, हामीलाई पाल्ने भनेको चाहिँ छोरा हुन्, छोरी भनेको अर्का घर जाने जात वंशाबुटो भनेर मेरो बुवाले भन्नुहुन्थ्यो। भलै त्यो बेलामा पनि मेरो बुवाको एजुकेसन लेभल नभएको चाहिँ होइन, फेरि त्यति बेला पनि मेरो बुवाले 5 कक्षासम्म पढ्नु भएको भनेर मलाई भन्नुहुन्थ्यो र मलाई चाहिँ कखरा सिकाउनु भएको पनि उहाँले नै हो। र मैले 7 वर्षको उमेरमा मलाई मेरो बुवाले एडमिसन गर्न स्कुल लिएर जाँदै गर्दा र मेरा सबै साथीभाइहरू बुच्चे कट्टु लगाएर, कट्टु र टी सर्ट, हामी भेस्ट भन्थ्यौँ त्यति बेला, त्यो भेस्ट र यत्रो छोटो कट्टु, कति ठाउँ च्यातिएको कट्टु र हामी 20 रुपियाँ खाले चप्पल भन्थ्यौँ, त्यस्ता चप्पलहरू लगाएर सबैजना साथीहरू त्यसरी नै जान्थे स्कुल। तर मेरो बुवाले पहिलोचोटि आफ्नो छोरालाई स्कुलमा लगेर एडमिसन गर्दाखेरि त्योभन्दा पहिला नै मेरो छोरो पढ्न जाँदैछ भन्ने कुरा भएपछि त्यहाँ खड्गबहादुर परियार भन्ने एकजना हाम्रो कपडा सिलाउने दाइ हुनुहुन्थ्यो, उहाँकोमा गएर राम्रो कपडा सिलाइदिनु, मेरो छोरो अब पढ्न जाँदैछ, उसका लागि सर्ट प्यान्ट नै सिलाइदिनुपर्छ भनेर त्यो चाहिँ त्यति बेला मेरो बुवाले हात्तीछाप चप्पल किनेर होइन, अनि सर्ट प्यान्ट किनेर म एक कक्षामा भर्ना हुन जाँदाखेरि सबै वरिपरिका साथीहरू छक्क परेका थिए, किनकि सबैजना कट्टु र भेस्टमा भएका 20 रुपियाँको चप्पलमा म त हात्तीछाप चप्पल लगाएर गएको मान्छे, सर्ट प्यान्ट लाएर गएको थिएँ। त्यो बेलाले पनि मलाई बेला बेलामा झस्काउँछ आफ्ना सन्तानप्रतिको आफ्ना चाहिँ बुवा आमाको माया। र त्योभन्दा पछाडि जब स्कुल गइयो, स्कुल गइसके पछाडि यी कख त बुवाले मुखले सिकाउनुहुन्थ्यो, हातले लेखेर सिकाउनु भएको थिएन। र उहाँले आफ्नो छोराले छिट्टै पढ्न सिकोस् र जसलाई लाग्छ अरूको छोराछोरीभन्दा मेरो छोराछोरी पढाइमा अलिकति अगाडि होस्, रूपमा पनि राम्रै होस्, व्यवहारमा पनि राम्रै होस्, आफ्नो सन्तान छोराछोरी त्यो होस् भन्ने त सबै बुवा आमालाई लाग्छ। तर मेरो बुवा आमालाई पनि त्यही नै लागेको थियो। र त्यस्तै एकदमै
दिदी बहिनी पनि त हुनुहुन्थ्यो होला उहाँहरूलाई पनि सँगसँगै?
यस्तो छ, अब अलिकति दिदीबहिनीको हकमा चाहिँ केही न केही विभेद चाहिँ मेरो घरमा भएकै हो। अब त्यति बेला अलिकति अन्धविश्वास, कुरीति, कुसंस्कार होइन, छोरी मान्छेले पढ्नु हुँदैन भन्ने। अब मेरो हजुरआमाले पनि हुँदैन नि वंशाका बुट्टाले पढ्नको लागि अर्का घर जाने जात बसुन्जेल काम गर्छन्, बिहे गर्ने बेला भएपछि बिहे गरिदियो पठाइदियो भन्ने कुरा नै हुन्छ। अनि त्यसैले मेरो घरमा हुन त दुई परिवार, म कान्छी आमापट्टिको, मेरो ठुली आमापट्टि 2जना दाजुभाइ अनि 3जना दिदीबहिनी, मेरोपट्टि 2जना दाजुभाइ 2जना दिदीबहिनी गरेर हामी 9जनाको परिवार छौँ।
मम्मीहरू संयुक्तै बस्नुभयो?
संयुक्त भन्दा पनि अब सम्पूर्ण व्यवहारहरू चाहिँ संयुक्त जस्तै, कहिले पनि सौताको जस्तो व्यवहार मेरी आमाले पनि र मेरो ठुली आमाले पनि कहिले गर्नु भएन। त्यो एउटा उदाहरणीय पात्र बनेरै ठुली आमाको धरती छोड्नुभयो, मेरो बुवाले पनि धरती छोड्नुभयो। अब मेरो आमा हुनुहुन्छ बाँकी।
हजुर।
अहिले मेरो दाईहरूले, मेरो दिदीहरूले पनि सबैजनाले अब एउटी आमा बाँकी हुनुहुन्छ। त्यो आमालाई हामी सबैको सन्तानको उत्तिकै माया छ। त्यसैले बाउ नभए पनि होइन, ठुली आमा नभए पनि एउटी आमा बाँकी हुनुहुन्छ। आजको मितिसम्म चाहिँ हामी सबै सन्तानहरूले हाँसी खुसीका साथ नै राखेका छौँ र उहाँको प्राण रहेसम्म अवश्य पनि हामी त्यसरी नै राख्नेछौँ। र त्यसरी अगाडि बढ्दै जाने क्रममा, अगाडि त बढ्दै गइयो, अगाडि बढ्दै जाने क्रममा के हुँदो रहेछ भने मेरो आमा हरेक दिन बिरामी हुँदै जान थाल्नुभयो। मैले थाहा पाएदेखि नै अलिअलि अलिअलि बिरामी हुँदै जानुभयो। अब के बिराम हो मलाई थाहा थिएन। अनि जब म अगाडि बढ्दै जान्छु, म पढ्दै जान्छु, उहाँ बिरामी त हुँदै जानुभयो। मेरो बुवा फेरि धामी मान्छे, ए कहिले कता उता डाँडा गाउँतिर जाने, कहिले कता जाने, कहिले कुन गाउँ जाने, कहिले कुन गाउँ जाने। अब नाम चलेकै एकजना यहाँ काठमाडौँमा झाँक्री भन्दा रहेछन्, हाम्रो गाउँघरतिर धामी भन्ने होइन, धामी बस्न जाने।
हामी हजुर।
तिनै रातभरि तिघ्रा कमाएर ल्याएका पैसाले 5 रुपियाँ 7 रुपियाँ थानमा राखेको पैसाले नै तिनै पैसा जम्मा गरेर मेरो बुवाले मलाई पढाउनु भयो। भलै अब त्यो पारिवारिक हाम्रो त्यति बेलाको अवस्था पनि त्यस्तो राम्रो थिएन, त्यो भएर पनि होला मेरा चेलीबेटीहरूले पढ्न नपाएको। कान्छी बहिनीले चाहिँ औपचारिक शिक्षा एसएलसीसम्म गर्न पाइन् भने मेरो अरू कुनै पनि दिदीहरूले औपचारिक शिक्षा लिन पाएनन्, अरू 4वटा दिदीहरूले औपचारिक शिक्षा लिएनन्। त्यस्तै हो, त्यति बेलाको परिस्थिति परिवेश त्यस्तै थियो। र त्यसरी अगाडि बढ्दै जाने क्रममा म लगभग कति कक्षामा पढ्ने भएको थिएँ भने म 6 कक्षामा पढ्ने भएको थिएँ।
हजुर।
6 कक्षामा पढ्ने भइसके पछाडि चाहिँ म अलिक बुझ्ने पनि भएछु त्यति बेलासम्ममा चाहिँ होइन। अनि मेरो आमा प्राय बिरामी भइराख्ने भइराख्ने, के हुँदो रहेछ त यो भन्दै म जाँदाखेरि अब त्यति बेला जति सोध्दैन भन्ने, अब त्यो गाउँघरमा त ढिकी, जाँतो, कोदालो होइन, अब यी सबै कुरा हामीले त गर्दै गर्दै आउनु पऱ्यो नि त। घर लिपपोत गर्नदेखि लिएर अब जो जसले भ्याउँछ उसले चाहिँ अब खाना पकाउनु पऱ्यो होइन, गोबर सोर्नु पऱ्यो, यी सबै काम कुराहरू गर्दै अगाडि बढ्दै गइयो। तर अलिकति अप्ठ्यारो मलाई कहाँनिर आएपछि पऱ्यो भने अब मैले एउटा पुस्तक लेखेको छु, मेरो कथा भन्ने। मेरो कथा भन्ने पुस्तकमा चाहिँ मेरा सम्पूर्ण मेरा जिन्दगीको उतार चढावहरू चाहिँ मैले त्यहाँ राखेको छु। अब यो हाम्रो आधा घन्टामा कैद हुने यो कार्यक्रममा सबै कुरा चाहिँ सम्भव नहुने भएर मैले अलिअलि मात्रै भन्दैछु।
ढिलो चाँडो किताब बजारमा आउँछ।
ढिलो चाँडो आउँछ। अब सबै कुरा तयारी छ, प्रिन्ट गर्न मात्रै बाँकी छ। र जसमा मेरा श्रद्धेय गुरु डाक्टर योगी विकासानन्द गुरुले पनि शुभकामना दिनुभएको छ।
हजुर।
म विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति भन्ने हाम्रो लगभग लगभग 26वटा देशमा चाहिँ 70-72वटा शाखा छन्। त्यसको केन्द्रको कोषको जिम्मा मैले लिएको छु, कोषाध्यक्ष म छु। सुरेन्द्र लिम्बू परदेशी अध्यक्ष हुनुहुन्छ, उहाँले पनि शुभकामना दिनुभएको छ। म यता समाजसेवाको क्षेत्रमा चाहिँ लायन्स क्लबमा आबद्ध छु। लायन्स क्लब जो इन्टरनेसनल क्लबहरूले सुन्नुभयो होला, म लर्ड बुद्ध भन्ने लायन्स क्लबमा आबद्ध छु।
हजुर।
लर्ड बुद्धको मेरो सचिवको कार्यकाल चाहिँ जुलाई 1 सम्म छ, अब केही दिन बाँकी छ। त्यहाँ पनि मैले बेस्ट एउटा चाहिँ सेक्रेटरी, बेस्ट एउटा सचिवको रूपमा भूमिका निर्वाह गरेँ। एउटा समाजसेवाको क्षेत्रमा कसरी आफ्नो चाहिँ अतुलनीय योगदान दिन सकिन्छ भनेर मैले लगभग लगभग 6 वर्ष अगाडिदेखि लायन्स क्लबमा आबद्ध भएर मैले समाजसेवाको रूपमा पनि काम गरेको छु। अथवा यस्ता विविध क्षेत्रमा मेरो योगदान चाहिँ पक्कै छ। मैले यो राष्ट्रको लागि म एउटा जिम्मेवार नागरिक, एउटा सचेत नागरिकको हिसाबले कसरी योगदान दिनुपर्छ भन्ने कुरामा मैले निरन्तर रूपमा मेरो तर्फबाट, मेरो सेक्टरबाट चाहिँ अगाडि बढेकै छु। र मैले अलिकति कोट्याउन खोजेको कुरा चाहिँ कहाँनिर थियो भने म पढ्दै गएँ, 8 कक्षामा म पढ्ने भइसके पछाडि मेरो दिदीको लगभग बिहे गर्ने उमेर भइसकेको थियो। दिदीको बिहे गर्ने उमेर भइसकेको, अब भने जस्तो कुटुम्बमा आउँदाखेरि दिने भन्ने चलन त गाउँघरमा त्यही हो।
हो।
अनि त्यति बेला दिदीको बिहे गरेर गइसके पछाडि म एउटा राम्रै पढाइ भएकै मान्छे, साह्रै न्यून नि होइन, त्यस्तो उत्तम पनि होइन, तर पनि फर्स्ट सेकेन्ड थर्ड यस्तै यस्तै प्रायः हुन्थेँ म। अनि दिदीको बिहे भइसके पछाडि पढ्न पाइएन। एक वर्ष चाहिँ मैले ढिकी जाँतो कोदालो सबै कुरा गरेँ। कारण बुवाले जिन्दगीमा सायद कहिल्यै पनि खाना पकाएर खानु भएन होला, मेरी आमाले अथवा मेरो हजुरआमाले अथवा घर परिवार कसैले पकाएर खुवाए अथवा कसैले खुवायो भने खाने, नत्र भने आफूले पकाएर कहिल्यै पनि नखाने धामी मान्छे उहाँलाई। अनि त्यस्तो भइसके पछाडि मेरो आमा अलिकति बढी बिरामी भएको कारणले गर्दाखेरि मेरो जिम्मेवारी चाहिँ के रह्यो त भन्दाखेरि घर परिवार पनि लगभग सम्हाल्नुपर्ने जिम्मेवारी म 8 कक्षामा पढ्दै लगभग पुग्यो।
जेठो छोरा हुनुभयो है?
म जेठो छोरा, आमा बिरामी, आमालाई अब अस्पताल लाने कि धामीकोमा लाने कि के गर्ने कि त्यो पनि जिम्मेवारी मसँग रह्यो भने दिदी घरमा नभएपछि अब आफ्नो घरखेतको पनि सम्पूर्ण जिम्मेवारी लिनु पर्यो।
हजुर हजुर।
अनि त्यो घरखेतको जिम्मेवारी सँगसँगै मसँग अर्को के जिम्मेवारी पनि थपियो भने दुईटा भाइ बहिनी छन्, तिनीहरूलाई त स्कुल पढाउनु पर्यो। अब मैले त औपचारिक शिक्षा लिएँ, म 8 कक्षासम्म पढेँ भने ती भाइ बहिनीलाई त अलिकति भए नि मैले त पढाउनु पर्थ्यो, उनीहरूलाई साथमा दिनु पर्थ्यो। त्यो कारणले गर्दाखेरि मैले 8 कक्षामा एक वर्ष पढ्न छोडेँ र भाइ बहिनीहरूलाई स्कुल पठाएँ। मैले गर्नुपर्ने मेरा घरका सम्पूर्ण जिम्मेवारी मैले अगाडि बढेर पुरा गरेका थिएँ। त्यो जिम्मेवारी चाहिँ त्यति बेला नै मैले चाहिँ महसुस गरेको थिएँ कि म यो घरको एउटा जिम्मेवार नागरिक रहेछु, त्यसैले मैले यो घर परिवारको लागि चाहिँ सधैँभरि यसरी नै यो जिम्मेवारी मेरो काँधमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मैले त्यति बेलै बोध गर्ने अवसर पाएँ। र अगाडि बढ्दै जाने क्रममा चाहिँ जब अघि हजुरले भनेको कुरा मैले कहाँनिर जोड्न खोजेको भने यो कलाकारिता चाहिँ कहाँबाट आयो त्यो भूत होइन, यो कहाँबाट चढ्यो त?
हो हो।
कि कोही हजुरबाउ, कुप्रा बाउ अथवा छरछिमेकी, मामली, नातागोता कोही थिए त?
हजुर हजुर।
कोही पनि थिएनन्। र हामीले टेलिभिजनमा हेरेको, फिल्म हेर्न कहीँ हलमा गइयो भने हेरेको अथवा रेडियोमा एफएममा सुनेको बाहेक अरू केही पनि थिएन। तर अहिले पनि मेरो गाउँघरमा म जाँदा भन्छन्, होइन है गोविन्दे, त कसरी यस्तो भइस्? मलाई गाउँघरमा सबैले गोविन्दे गोविन्दे भनेर बोलाउनुहुन्छ। मेरो नागरिकताको नाम चाहिँ खिरबहादुर पौडेल भएर त्यसलाई सर्टकटमा केबी पौडेल भइयो।
हजुर।
तर गाउँघरमा केबी भन्नु भने कसैले चिन्नुहुन्न, मलाई गोविन्द भनेर बोलाउनुहुन्छ।
हो
अब म पछिल्लो समय हामी मामली गाउँमा बस्यौँ, सबैले मलाई भान्जा भन्नुहुन्छ, गोविन्द भान्जा भन्नुहुन्छ, अब माया गरेर गोविन्दे भन्नुहुन्छ होइन हजुरबाहरूले, अब त्यसरी भन्नुहुन्छ।
हो।
अनि उहाँहरूले पनि होइन त कसरी कलाकार भइस्, सन्तानमा कोही पनि थिएन, यो हाम्रो सरसमाजमा कोही पनि नभएको मान्छे। तर कस्तो हुँदो रहेछ भने मान्छेलाई कहिलेकाहीँ यदि त्यो बाल्य अवस्थामा त्यस्तो खालको वातावरण, भाषा साहित्यमा अलिकति कोर्ने कुनै वातावरण अनुसारको आफ्नो साथी चाहिँ साथीत्व त्यस्तो भइदियो भने पनि लगभग त्योतिर झुकाव हुने रहेछ। अथवा मेरो चाहिँ के भइदियो भने म 11 कक्षामा पढ्नलाई सदरमुकाम धनकुटा आएँ। त्यो आउँदाखेरि मेरो खगेन्द्र भण्डारी अथवा नमुना पोखरेल, मेरो जो समकक्षी साथीहरू हुनुहुन्थ्यो 11 कक्षामा पढ्ने, त्यो 11 कक्षाको पढाइ चाहिँ लगभग सकेर हामीले 12 कक्षाको पढाइ सुरु गर्दै गर्दा चाहिँ कोही न कोही साथीहरू यो नाटक लेख्नमा, नाटक मञ्चन गर्नमा, यो चाहिँ यस्तो कुराहरूमा चासो राख्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ। जब हामीले त्यो चाहिँ म 12 कक्षामा पढ्दाखेरि एउटा चाहिँ नाटक गरौँ भन्ने कुरा भयो। हाम्रो खगेन्द्र भण्डारी मेन लिडर भएर चाहिँ उहाँले नै आफैले कथा लेखेर एउटा चाहिँ चेलीको आँसु भन्ने नाटक चाहिँ हामीले 12 कक्षामा पढ्दाखेरि हाम्रो भाषा उच्च माविमा एउटा त्यो प्रदर्शन गरियो। त्योभन्दा अगाडि त मलाई नाटकको न पनि थाहा थिएन, होइन, के हो भन्ने नै थाहा थिएन। जब त्यहाँनिर हामीले चेलीको आँसु भन्ने चाहिँ 15-16 जनाको टिमले एउटा रिहर्सल गरेर एउटा नाटक गरियो हामीले, अब सडक नाटक भनौँ, एउटा प्रहसन भनौँ अथवा के भनौँ, जसो भने पनि एउटा त्यो कुरा गरिसके पछाडि चाहिँ त्यहाँ जति पनि 22-25 चाहिँ मान्छेको उपस्थिति थियो। त्यो धनकुटाको हाम्रो माथि सिराना भएको तलदेखि माथिसम्मका, वारी कागतीदेखि पारीसम्मका, यता निगालेदेखि हिलेदेखि माथि मान्छे झरेका।
स्कुलमा प्रोग्राम
गर्नुभयो? हजुर, हाम्रो स्कुलमा क्याम्पसमा प्रोग्राम भएको नाटक।
नाटक।
अनि त्यो उपस्थिति भएका मध्येका केही मान्छेहरूले के भन्यो भने, ओहो, तिमीहरू पनि कलाकार बन्न सक्ने रहेछौ, यदि यो कुरालाई तिमीहरूले कन्टिन्युटी दियौ भने आज त यति राम्रो चाहिँ नाटक तिमीहरूले गरेका छौ, यति राम्रो अभिनय गरेका छौ तिमीहरूले, यसलाई निखार्दै गयौ भने तिमीहरू पनि भोलि चाहिँ नाम चलेका कलाकार बन्न सक्छौ है भनेर त्यो चाहिँ जो जो आउनु भएको अभिभावकहरू हुनुहुन्थ्यो, उहाँहरू असाध्यै सन्तुष्ट भएर हामीलाई आशीर्वाद पनि दिनुभएको थियो र यसलाई कन्टिन्युटी पनि गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ मेरो मस्तिष्कमा यति गहिरो गरेर बस्यो कि म सक्ने रहेछु, होइन, मेरो भित्र आत्माले चाहिँ म कलाकार बन्न सक्ने रहेछु।
ऊर्जा मिल्यो।
ऊर्जा मिल्यो। र त्यही ऊर्जाले चाहिँ आजसम्म आइपुग्दाखेरि 2 दर्जनभन्दा बढी टेलिसिरियलहरू, आफैले निर्माण गरेको चलचित्र घन्टे, म्युजिक भिडियोहरूमा पनि त्यही अनुसारको अभिनय, केही सर्ट मुभी, छोटा चाहिँ मुभीहरूमा पनि काम गरेँ र ठुलो पर्दाकोमा चाहिँ काम गरिएको छैन अहिले भने यो एउटा त्यही उपस्थित भएका तिनै मान्छेहरूको सङ्गत, उनीहरूको एउटा प्रेरणादायी कुरा र मसँग सँगै पढ्दै गरेका समकक्षी साथीहरूले यो पनि गर्न सकिन्छ है भन्दै गरेका कुराहरूले मलाई चाहिँ यो कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि एउटा प्रेरणाको स्रोत बन्यो। त्यसैले सधैँभरि उहाँहरूप्रति म शत शत नमन गर्न चाहन्छु। र अर्को भाषा साहित्यको कुरा गर्नुपर्दा चाहिँ मलाई रहर चाहिँ जति बेला म 6-7 कक्षामा पढ्थेँ, त्यो 6-7 कक्षामा पढ्दाखेरि मलाई के रहर लाग्थ्यो भने जसले गजल वाचन गर्थ्यो, त्यति बेला धेरै कार्यक्रमहरू चाहिँ एफएममा हुन्थे है। त्यो गजल वाचन गर्दै गर्दा चाहिँ कसले के भन्छ म पनि लेख्छु भनेर यता वाचन गर्दै गर्थेँ एफएममा, सानो रेडियो हुन्थ्यो घरमा त्यति बेला। त्यो वाचन गर्दै गर्दाखेरि कस्तो रमाइलो लाग्थ्यो, आनन्द लाग्थ्यो मनमा। अनि मैले चाहिँ टिप्ने गर्थेँ त्यसलाई र टिपेर पछि त्यसलाई रिहर्सल पनि गर्ने गर्थेँ। त्यति बेला पनि मलाई त्यो रहर लाग्थ्यो। र पछि जब म एसएलसी धनकुटामा 63 सालमा गाउँबाट पास गरेर 11 कक्षा धनकुटा पढ्न आइसके पछाडि चाहिँ मलाई के रहर लाग्यो भने म पनि गीत गाउन जाने हो, होइन, म पनि जाने। त्यहाँ एउटा हाम्रो चाहिँ
धनकुटा क्षेत्रीय प्रसारण केन्द्रबाट सङ्गम भन्ने कार्यक्रम
पनि आउँथ्यो। हो, त्यही सङ्गम भन्ने कार्यक्रममा दुर्गा अधिकारी र ढुन्डीराज समथिङ के भन्ने हुनुहुन्छ है, मैले उहाँको थर चाहिँ बिर्सेँ, ढकाल या समथिङ के हुन्छ,
महेन्द्र नेपाल, उपेन्द्र दुखी त्यतिखेर
उहाँहरू हुनुहुन्थ्यो। अनि मलाई एकदम चाहिँ मन लाग्ने गीत गाउन भनेर सङ्गम डबलीमा गएँ, गीत गाउन त गएँ, अब गतिलो गरेर गाउनै आउँदैन। अनि ढुन्डीराज सरले अलि तलबाट गाउनुहोस् भन्नुहुन्छ, केही जानेकै छैन, त्यही लेभलमा गाउँदो रहेछु। अनि फेरि त्यसलाई अलि माथि गर्नुहोस् न त भन्नुहुन्छ, अलि माथि गर्न खोज्छु, ठुलो हुन्छ फेरि। बहुत कठिन तरिकाले त्यो सङ्गम डबलीमा एउटा गीत मैले गाएँ। उहाँले साह्रै वाक्कै हुनुभयो, मैले तरिकै ल्याइनँ क्या, रहर चाहिँ लाग्ने तर नजानेको। अनि त्यसरी त्यो एउटा मेरो जिन्दगीको पहिलोचोटि गीत गाएको थिएँ मैले सङ्गम डबनी भन्ने कार्यक्रममा हजुर आइयो।
त्यसैको नसाले भाषा साहित्यतिर पनि आउनुभयो।
अनि त्यही कुरा सँगसँगै अब त्यति बेला +2 पढ्दाखेरि त एउटा के हुँदो रहेछ भने त्यो हाम्रो डायरीमा चाहिँ फोटो पनि टाँसेर अटोग्राफ लेख्ने चलन है।
हो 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 हो।
मलाई हजुर +2 भाषाबाटै गरेको मैले।
कलेज धनकुटै पढ्नुभयो?
अनि त्यो धेरै साथीहरूले चाहिँ एउटा चाहिँ पासपोर्ट साइजको फोटो ट्याक्क राख्ने, अनि त्यसमा चाहिँ हामीले अहिले त गजल भन्छौँ, मुक्तक भन्छौँ होइन, अथवा हाम्रा भाषा साहित्यका विभिन्न कुराहरू सायरी के के भनिन्छ।
हो हो हो। सायरी,
त्यति बेला चाहिँ हामीले ठ्याक्कै त्यो भन्न आउँदैन थियो। अनि एउटा के लेख्ने भन्थ्यो कि कसैलाई कुनै चाहिँ कोही केटीहरूसँग अथवा केटाहरूलाई पनि चिठी पठाउने चिठीको चलन थियो नि त, त्यति बेला पनि सायरी नै भनेर लेखिन्थ्यो।
सायरी लेख्ने।
अनि त्यस्तोमा हाम्रा अहिले वडाध्यक्ष हुनुभएको छ मेरो साथी पदमराज रखाल भन्ने, हामी एउटै क्लास पढेको। अनि अलिक बढी राम्रो चाहिँ पदमराजले लेख्ने, मैले अलिक कम लेख्ने, अरू साथीहरूले पनि लेख्ने तर कम लेख्ने। अनि त्यसरी चाहिँ हामीले अटोग्राफ भर्दै जाने क्रममा पनि के हुँदो रहेछ भने त्यसले पनि भाषा साहित्यमा हामीलाई कोर्नको लागि सपोर्ट गर्दो रहेछ। त्यति बेला त थाहा भएन, अनि मन लाग्ने क्या, एकदम पढ्न मन लाग्ने मलाई कविताहरू चाहिँ पद्यमा भन्दा पनि गद्यमा भएका कविताहरू चाहिँ एकदम मलाई पढ्न मन लाग्ने।
रुचि। ओहो।
अनि त्यो मैले एकदमै पढ्थेँ, एकदमै मलाई चाहिँ कसो गरौँ के गरौँ होइन, कसरी लेख्या होला, यसलाई कसरी लेख्ने होला भन्ने लाग्थ्यो। अनि पछि त्यसलाई अभ्यास पनि गर्दै गइयो। अहिले चाहिँ म गजल, मुक्तक, कविता, कथा र कविताहरू चाहिँ मैले पद्यमा लेखेको छैन, गद्यमा चाहिँ एकदमै लेख्न रुचाउँछु।
गजल लेख्नुहुन्छ।
हजुर लेख्छु, गजल पनि लेख्छु।
एउटा मिठो गजलको शेर भनिदिनु दर्शक श्रोताहरूलाई, के छ?
अहिले चाहिँ ठ्याक्कै मैले नोटमा त ल्याइनँ होइन, मैले पुस्तकमा चाहिँ केही राखेको छु, अवश्य त्यहाँबाट पनि हजुरहरूलाई भन्नेछु।
ए ए ख्याल भएन है। आदरणीय दर्शक श्रोताहरू, आज हामी कोटेश्वरमा रहेको A1 hotel and क्याफेबाट आजको कार्यक्रम गरिराखेका छौँ। यसमा विभिन्न पार्टी, बिहे, सेमिनारहरूदेखि लिएर मिठा मिठा परिकारहरू यो होटलमा पाइन्छ। यहाँहरू आउनुहुनेछ, यहाँको स्वादलाई चाहिँ ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। र आजको कार्यक्रममा हामीले केबी पौडेल अतिथिको रूपमा लिएका छौँ। उहाँसँग मिठा मिठा भलाकुसारीहरू, मिठा मिठा कुराकानीहरू गरिराखेका छौँ। देश विदेशमा रहेर बस्नुहुने तमाम आदरणीय श्रोताहरूले केबी पौडेलसँगको मिठा कुराकानीहरू सुन्नुहुनेछ, प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। कार्यक्रमको मध्यभागमा हामी आइसकेका छौँ दर्शक श्रोताहरू। अब केबी सर ले अभिनय गर्नुभयो, उहाँले टेलिसिरियलहरू आफैले पनि बनाउनु भयो अनि अभिनय गर्ने कलाकार लिएर आउनु भएको छ आज कार्यक्रम प्रस्तुताले। अलिकति उहाँको चाहिँ नि अभिनयको डायलगहरू पनि सुन्न पाए हुन्थ्यो भन्ने मनमा जिज्ञासाहरू पनि बढिरहेको हुनसक्छ। यस कारणले गर्दाखेरि अभिनय गरेको अलिकति डायलग केबी सर दर्शक श्रोताको लागि।
यसको लागि चाहिँ मैले सौता सिरियल, राधिका राउतको सौता सिरियलमा
ए हजुर
35 भागदेखि 113 भागसम्म मैले कन्टिन्यू गरेका थिएँ। मैले घन्टे भन्ने टेलिसिरियल बनाइरहँदाखेरि 24 भागसम्म पुर्याएर प्राविधिक कारणले मैले रोकेको छु। अलिकति रमाइलो चाहिँ सौतामै हुँदो रहेछ कि त्यति बेला दुईटी श्रीमती हुने होइन, कहिले जेठीलाई माया गर्नुपर्ने, कहिले कान्छीलाई माया गर्नुपर्ने।
हजुर,
कान्छीलाई माया गर्दा जेठी भड्किने, जेठीलाई माया गरौँ कान्छी भड्किने।
यो त असाध्यै तनाव पो हुन्छ त है।
अनि यो तनावको बिचमा कहिलेकाहीँ बास यस्तो पनि हुँदो रहेछ छोरा मान्छेको,
हजुर हजुर हजुर
जेठीतिर गयो कान्छीतिर जा भन्ने, कान्छीतिर गयो जेठीतिर जा भन्ने, त्यो दुवैतिर बेमेल भइसके पछाडि मेरो बास चाहिँ कुकुर बान्ने एउटा सानो गोठ थियो, त्यही गोठमा भएको थियो क्या।
हजुर हजुर
त्यति बेला मलाई कान्छी श्रीमतीले भनेको कुरा, अनिता भन्ने हुनुहुन्थ्यो, शान्ति सापकोटा, उहाँहरू सबैजनालाई एकदमै आभार व्यक्त गर्दछु।
हजुर हजुर
उहाँले मलाई मेरो कान्छी श्रीमती सिरियलकी उहाँले भन्दाखेरि, ए बुढा तिमी नआऊ, यदि तिमी यहाँ आयौ भने तिम्रा दुइटै खुट्टा काटिदिन्छु नि, जाऊ तिम्रै प्यारी श्रीमतीसँग उतै गएर सुत भन्दै गर्दा मैले भनेको थिएँ उनलाई, हेर अनिता, वास्तवमा मैले माया गरेर ल्याएको मान्छे हो तिमी, यदि तिमीले पनि मलाई बस्ने बास दिइनौ भने र रहने साथ दिइनौ भने अब मेरो यो धरतीमा बस्नुको कुनै औचित्य छैन। त्यसैले म मेरो जीवन लीला नै अन्त्य गर्नेछु। त्यसैले यदि माया लाग्छ मलाई बास देऊ र साथ देऊ, होइन भने म धरती छाड्छु।
भावुक बनेर मन पगाल्ने कोसिस गर्नुभएछ।
पग्लिँदो पनि रहेछ।
हो,
अवस्थै त्यस्तो भएपछि त बर्बादै हुने रहेछ नि।
हो।
यो एउटा राधिका राउतले सन्देशमूलक
हजुर।
सिरियल बनाउनु भएको छ, अहिले पनि कन्टिन्यू छ।
अनि त्यो भनिसकिसकेपछि अनि अलिकति मन पग्लेको थियो?
पग्लेन नि, कहाँ पग्लिनु, कुकुरको खोरा गरेर सुत्नु पर्यो, अब कहाँ मन पग्लिने, बर्बाद छ नि छोरा मान्छेको जिन्दगी त।
पग्लेन? हजुर हजुर। हो हो। हजुर हजुर। हजुर।
कथामा।
कथामा।
हजुर
त आदरणीय दर्शक श्रोताहरू, यो कथामा उहाँले सौताको भूमिकामा अभिनय गर्नुभएको हो दुईटी श्रीमतीको, तर यथार्थमा चाहिँ त्यो छैन है, त्यसै नझस्किनु होला तपाईँहरूले। यस कारणले गर्दाखेरि हामी आज केबी पौडेल सरसँग मिठा मिठा कुराकानी गरिराखेका छौँ र आध्यात्मिक चिन्तनतिर पनि अलिकति मोटिभेसन स्पिकरको पनि काम गर्नुहुन्छ क्यारे। आध्यात्मिक चिन्तनले पनि मान्छेलाई अलिकति आयु बढाउँछ, मान्छेलाई अलिकति निराश भएको मान्छेलाई जिउने आशाहरू जोगाउँछ। यो विषयमा पनि अलिकति कोट्याउन।
हजुर, एकदमै। यो वास्तवमा एउटा मान्छे यो धरतीमा जन्म लिइसकेपछि उसले जे देख्छ त्यो सत्य नहुँदो पनि रहेछ, सत्य हुँदो पनि रहेछ र सत्य नहुँदो पनि रहेछ। जस्तै हामी हिन्दूहरूले गाईलाई पूजा गर्छौँ, मुस्लिमहरूले के गर्छन्, त्यही गाईलाई खान्छन्।
काटेर खान्छ।
यदि उनीहरूले गाई काटेर खाएनन् भने त उनीहरूको धर्मै नष्ट भए जत्तिकै हुन्छ। हामीले पुज्दा उनीहरूले खाने, हामीले चाहिँ धर्म पुज्दाखेरि उनीहरूले खाँदा धर्म भने हेर्ने दृष्टिकोण जुन हुन्छ मान्छेमा, यदि हर चिजमा फाइदै फाइदा मात्रै हेर्ने हो भने त्यहाँ फाइदै फाइदा देखिँदै जाँदो रहेछ, अनि बेफाइदै बेफाइदा हेर्दै गयो भने बेफाइदै बेफाइदा देखिँदै जाँदो रहेछ। त्यस्तै क्रममा म पनि कसरी यो मलाई पनि थाहा छैन, पारिवारिक कारणले होला, आफ्नो आर्थिक अवस्थाको न्यून एउटा अवस्था होला, अथवा एउटा पढ्ने विद्यार्थी सहज रूपमा पढ्न नपाएर विभिन्न हन्ड टक्कर खाएर होला, म पनि एउटा डिप्रेसनको शिकार हुन चाहिँ पुगेको रहेछु। तर मलाई थाहा छैन। जब +2 सकेर म काठमाडौँ आएँ, काठमाडौँ आएर वसुन्धराको एक्टिक एकाडेमी कलेजमा चाहिँ ब्याचलर एडमिसन गरेँ। एउटा पार्टी प्यालेसमा काम गर्न थालेँ। पार्टी प्यालेसमा काम गर्दै Pashupati catering and party palace भन्ने थियो, त्यसमा काम गर्न सुरु गरेँ। मामासँग बस्ने पहिला चाहिँ त्यसरी आएर काम गर्न मैले सुरु गरेँ। तर मलाई थाहा थिएन मलाई डिप्रेसन भएको छ, म डिप्रेसनको एउटा चाहिँ रोगी हो भन्ने कुरा। तर यति धेरै बिर्सिने राजन सर, मैले मुख धुँदै गरेको छ भने आधा धोएर हिँड्ने, ब्रस गर्दै गरेको छ भने मुख पखाल्न बिर्सेर कलेज जाने, होइन, यो सबै कुरा बिर्सिने। अनि म आफै भन्ने, कसले भन्छ मलाई डिप्रेसन भएको, मलाई डिप्रेसनै भएको छैन नि, कहाँ हुन्छ, तिमीहरू बौलाएको छौ, तिमीहरू डिप्रेसन भएको छौ, मलाई डिप्रेसन भएको छौ भन्ने जस्तो मसँग घमण्ड निस्किन्थ्यो त्यति बेला। अनि जब म एउटा डिप्रेसनको पनि लास्ट लेभलमा गएँ, काठमाडौँ पढ्न आएँ, ब्याचलर पढ्न आएको, मामाकोमा बसेँ 10-15 दिन, काम खोजेँ, काम केही पनि पाइएन। काम नपाएपछि म फर्केर जानुपर्छ कि भनेर त्यो सोच बनाएँ। अनि हरेक दिन म चाहिँ वनस्थली बस्थेँ मामाकोमा। अब लिएर आएको पैसा पनि लगभग लगभग सिद्धिन लागिसकेको थियो। अब त्यही हो, काठमाडौँ आउँदाखेरि कति लिएर आइन्थ्यो र गाउँघरको मान्छे हामी। अनि हरेक दिन हरेक दिन म चाहिँ काठमाडौँका धेरै ठाउँहरूमा हिँडेर जान सक्ने ठाउँहरूमा गएर खोजेँ, तर मलाई कसैले काम दिएन जान्छ। एक दिन चाहिँ आज मेरो अन्तिम दिन, आज दिनभरि काम खोज्छु, आज पनि मलाई काम दिएन भने आज 14औं दिन हो मैले काम खोजेको र म फर्केर घर जान्छु भने। अनि बिहानै उठेँ, उठेर मुख धोएर काम खोज्नको लागि गएँ। काम खोज्नको लागि जाँदाखेरि वनस्थलीबाट स्वयम्भूसम्म पुगेँ। त्यहाँ भएका होटल होइन, अन्य चाहिँ जो जसले जे जे व्यवसाय गर्नुभएको छ, किराना पसलदेखि लिएर सबैमा सोधेँ। अनि लगभग लगभग म हार खाइसकेका थिएँ।
अन्तिममा मान्छेले केही चलेन भने भगवान्लाई पुकार्छ भने जस्तै म पनि स्वयम्भूमा पुगेपछि भगवान्लाई ढोगेँ, शिर निहुराएर 3-4 चोटि नमस्कार गरेँ, वरिपरि घुमेँ। भगवान् यदि सत्य भगवान् छौ भने म एउटा ब्याचलर पढ्न आएको मान्छे, गरिबको छोरा, मलाई पढ्ने वातावरण दिनु पर्यो, म केही गर्छु, गर्नकै लागि आएको हो। तर यतिन्जेलसम्म मैले काम खोजेँ, कसैले पनि मलाई काम खोज्दैनन् र म आफैले खोज्दा पनि भेटिएन भनेर भगवान्सँग प्रार्थना गरिसकेपछि रोएँ एकछिन, चिच्याएँ र त्यहाँबाट कता जाने भनेर म अन्यलमा थिएँ र माथिल्लो साइडमा मलाई जान मन लाग्यो होइन, मेरो मनले आत्माले चाहिँ त्यताको साइडमा जा भन्यो, गएँ। दुई तिनवटा किराना पसलमा सोधेँ, काम पाइन्छ, दिनुहुन्छ, म यस्तो काम गर्न आएको मान्छे, पढ्न आएको मान्छे, पढ्छु काम गर्छु भने, तर दिनु भएन। र एकजना मान्छे जो पसलमा बसिराखेको मान्छेलाई हेरेँ, उहाँहरूलाई हेर्दाखेरि चाहिँ मेरो मनमा के लाग्यो भने पक्कै यो मान्छेलाई चाहिँ मेरो दुःख पोखेँ भने के, मेरो दुःख, म यस्तो हो, यहाँबाट आएको मान्छे हो र मैले यसरी पोखेँ भने यसले मलाई चाहिँ काम खोजिदिन सक्छ भन्ने मलाई लाग्यो। एकजना मान्छे जो पसलमा बसिराख्नु भएको, झन्डै झन्डै उमेरले 45-47 वर्ष हुनुभएको दाइ हुनुहुन्थ्यो। गएर रोएँ, चिच्याएँ, खुट्टा ढोगेँ होइन, म यस्तो भने मेरो रुवाईले उहाँको मन छोएछ र साँच्चीकै यो मान्छे दुःख पाएको मान्छे, केही गर्छु भनेर आएको मान्छे, यसलाई चाहिँ मैले कसैलाई भन्यो भने काम लगाइदिन सक्छन् भनेर उहाँले चाहिँ आफ्नो भाइको पार्टी प्यालेस रहेछ, त्यो पार्टी प्यालेसमा काम लगाइदिनको लागि कल गरेर भन्नुभयो, लिएर आइदियो भन्नु। उहाँले नै मलाई चाहिँ उहाँको सहकारी रहेछ, त्यो सहकारी भएको ठाउँमा लगिदिएपछि पार्टी प्यालेसमा काम मैले पाएँ। त्यसरी म गरेँ। तर 5-6 महिना त्यहाँ काम गरिसके पछाडि मेरो डिप्रेसनको लास्ट लेभल भइसकेको रहेछ, म बिरामी भएँ। म बिरामी भएपछि मलाई चाहिँ ध्रुव अङ्कल, ध्रुव खनाल भन्ने साहु हुनुहुन्थ्यो, उहाँले मलाई वीर हस्पिटल लिएर जानुभयो। वीर हस्पिटल लिएर गइसके पछाडि सबै कुरा चेक गर्दा केही पनि छैन होइन, सबै कुरा चेक गर्दा केही पनि छैन। अब केही पनि नभएपछि के भएको त भन्दा यो चाहिँ मानसिक समस्या हो भनेर डाक्टरले पनि भन्नुभयो। र उहाँले त्यसो भनिसकेपछि ध्रुव अङ्कलले ल तिमी अब फेरि मामाकोमै जाऊ, पछि ठिक भएपछि काम गर्न आऊ भन्नुभयो र म चाहिँ मामाकोमा गएर बसेँ। अनि त्यस बेलादेखि चाहिँ बल्ल मलाई चाहिँ के भयो भने मैले स्टार एफएम 95.2 मा चाहिँ गुरुदेवको प्रवचन आउँथ्यो, डाक्टर विकासानन्द गुरुको, त्यो प्रवचन चाहिँ मैले सुन्न थालेँ। म असाध्यै धेरै बिर्सिने र डिप्रेसनको लास्ट लेभलमा औषधि डाक्टर साहबले के के दिनुभएको थियो त्यो औषधि पनि खासै काम नगर्ने भइसकेको, अन्तिममा म काम नलाग्ने मान्छे भइसकेको मान्छे थिएँ त्यति बेलासम्ममा। अनि जब मैले त्यो गुरुदेवको प्रवचन सुन्दै गएँ, अहिले पनि सबैले सुन्न सक्नुहुन्छ, गुरुदेव त्यत्तिकै सक्रिय हुनुहुन्छ। त्यति बेला भिडियो थिएनन्, अडियो थिए होइन, एफएमबाट दिनु पर्थ्यो भने अहिले त भिडियोहरू छन्, जुमबाट क्लासहरू हुन्छन्। अहिले पनि म गुरुदेवसँग चाहिँ मैले भ्याएसम्म गुरुदेवले दिनुभएका क्लासहरू लिन्छु, लिइराखेको छु। अनि उहाँको त्यो प्रवचन मैले सुन्दै सुन्दै गएपछि गुरुलाई भेट्न मन लाग्यो, गएँ, ममा सुधार आउँदै गयो र गुरुका क्लासहरू, योगा क्लास त्यति बेला पनि हुन्थे, योगा क्लास लिएँ, मोटिभेसनका क्लासहरू अलिअलि अलिअलि गर्दै समय जति अगाडि बढ्दै गयो गुरुले त्यो क्लासहरूलाई पनि अलिकति एक्सपान्ड गर्दै जानुभयो, फराकिलो बनाउँदै जानुभयो र उहाँकै क्लासहरू मास्टर योगा क्लास लिएँ मैले, अनि मोटिभेसनका क्लासहरू लिएँ, मास्टर मोटिभेसनका क्लासहरू, मोटिभेसनका केही क्लासहरू पनि मैले चलाएँ बाहिर गएर पनि, मोटिभेसन स्पिकरको रूपमा पनि केही साथीहरूले चिन्नुहुन्छ। अनि यसो गर्दै जाने क्रममा चाहिँ मैले ममा भएको समस्या चाहिँ अरूको कारणले होइन रहेछ, मेरो आफ्नो गलत सोचाइ र गलत विचारको कारणले रहेछ। त्यसैले मेरा गलत विचारहरूलाई मैले फाल्दै जाने क्रममा राम्रा विचारहरू भरिँदै जाने रहेछन्। त्यसैले सकारात्मक सोच, जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो पनि हुन्छ। हामीले अँध्यारोलाई हेर्ने कि उज्यालोलाई हेर्ने भन्ने कुरा गुरुदेवका हरेक प्रवचनले मान्छेहरूलाई जुरुक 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 उचाल्ने प्रवचनहरू सुन्दै गएपछि र गुरुको सानिध्यताले चाहिँ मलाई अध्यात्मको क्षेत्रमा, विज्ञान, ज्ञान विज्ञानको क्षेत्रमा चाहिँ अलिकति अगाडि बढ्न चाहिँ प्रेरित गर्यो। र आजसम्म पनि मैले गुरुदेवको प्रवचनहरू त्यत्तिकै सुन्छु र गुरुदेवको क्लासहरू भ्याएसम्म मैले त्यत्तिकै लिन्छु। र भर्खरै पनि गुरुदेवले एउटा क्लास चाहिँ दिनुभएको थियो, लगभग लगभग हामी चाहिँ यो पशुपति एरियामा त्यहाँनिर चाहिँ एउटा जुन गाभा ध्यानका क्लासहरू चलाइदिनु भएको थियो, 3 दिनको गाभा ध्यानको क्लास मैले लिएँ। त्यो गाभा ध्यानले पनि मलाई धेरै परिवर्तन गर्नको लागि सपोर्ट गर्यो। र आज म यो जुन त्यति बेला मानसिक समस्या भनौँ, डिप्रेसन भनौँ, अथवा पारिवारिक समस्या भनौँ, अथवा अन्य कुनै आफ्ना काम नपाएर जुन पीडाहरू भए, यी सारा कुराहरूलाई चाहिँ बिस्तारै व्यवस्थापन गर्दै व्यवस्थापन गर्दै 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 आउने क्रममा सबै कुराहरू गर्नको लागि, अगाडि बढ्नको लागि गुरुदेव मेरो लागि एउटा चाहिँ सत भगवानको चाहिँ स्वरूप हुनुहुन्छ।
रिफ्रेस हुनुभयो।
र म जस्ता यहाँ लाखौँ लाख मान्छेहरू जसले जिन्दगीमा केही गर्न सकिँदैन, केही पनि हुँदैन, हामी मान्छे जन्मिएकै बेकार, केही नै हुँदैन यो धरतीमा, हामी अझ नेपालमा जन्मिनु त बेकार भनेर जति पनि मान्छेहरू हिँड्छन्, यी उनीहरूको सोचाइ हो, विचार हो। यदि यही कुरालाई उल्टो गरेर उनीहरूले हेरिदिए भने यो धरतीमै केही हुन्छ, हामी जन्मिनु नै एउटा अहोभाग्य हो, यहाँ केही गर्न सकिन्छ, सम्भावना छ भन्ने कुरा चाहिँ त्यसलाई उल्टो गरेर मान्छेले हेऱ्यो भने अवश्य पनि अगाडि बढ्नको लागि उसलाई एउटा प्रेरणाको स्रोत चाहिँ मिल्छ।
आदरणीय श्रोता, दर्शक श्रोताहरू, यो कार्यक्रमबाट डाक्टर योगी विकासानन्दलाई हार्दिक नमन गर्न चाहेँ। डाक्टर योगी विकासानन्दको जीवनी यहाँले पढ्नु पनि भएको होला। जीवनमा केही गर्न सक्दिनँ भनेर निराश बोकेको मान्छेलाई जीवनमा केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ नि रक्त सञ्चार गराउनुहुन्छ। सायद नेपालमै यस्तो व्यक्तित्व पहिलो हो जस्तो लाग्छ मलाई। उहाँले अहिले पोखराबाट क्लास चलाइरहनु भएको छ क्यारे है।
हो, अहिले केन्द्रीय कार्यालय पोखरा बराङमा बनाउनु भएको छ।
कुनै पनि समय डाक्टर योगी विकासानन्दको सामिप्यमा जानुभयो भने पक्कै पनि जिन्दगीमा निराशाका छालहरू छल्केको जिन्दगीमा आशाका किरणहरू पलाउँछ। उहाँसम्म जानुहुनेछ, यहाँहरू पछ्याउनु हुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। र हामी कार्यक्रमको अन्त्य अन्त्य भागतिर आज कार्यक्रममा कुरा नै गर्नुपर्दा त केबी सरसँग थुप्रै कुराहरू थिए, चार पाँचवटा, जस्तै भाषा साहित्य सम्बन्धी, आध्यात्मिक सम्बन्धी, व्यवसाय सम्बन्धी, सामाजिक कलाकार, यी प्रत्येक टपिक्समा कुरा गर्दाखेरि आजको समयले हामीलाई नपुग्ने नै हो। तर पनि हामी एउटा निश्चित समयभित्र रहेर कार्यक्रम चलाउने गर्छौँ। यस कारणले गर्दाखेरि अब हामी कार्यक्रमको अन्त्यतिर केही क्वेसनहरू सोध्छौँ उहाँलाई, त्यसको बारेमा उहाँले एन्सर दिनुहुनेछ। जिन्दगी के हो जस्तो लाग्छ केबी सर?
जिन्दगी यो एउटा कर्कलाको पानी हो।
हो,
जसरी एउटा कर्कलाको पातमा अडिएको पानी हुन्छ, त्यो जतिखेर पनि खस्न सक्छ र जतिखेर पनि सिद्धिन सक्छ।
हजुर, साह्रै साह्रै राम्रो, सटिक एन्सर।
त्यसैले समय हुँदै जसले पहल कदमी गर्छ, यो समाजमा केही न केही योगदान दिएर म यो धरती छोड्नुपर्छ भन्छ, त्यस्ता मान्छेहरू आफ्नो प्राण रहेसम्म यो समाजका लागि, समाज परिवर्तनको लागि योगदान दिइ नै रहन्छन्। जो निराशा केही हुँदैन, एउटा घर परिवारमा सीमित रहेर बस्ने मान्छे, उनीहरूको लागि भनेको अलिक फरक पाटो हुन्छ। त्यसैले कर्कलाको पानी नै हो, जतिखेर पनि जान सक्छ। यो हाम्रो शरीर चाहिँ यो अस्थिर नै त हो, स्थिर त छैन।
ए
आत्मा भलै अब यो मर्दैन भन्छन्, कसैले पनि देखेको छैन।
हो,
त्यसैले यो भोलि हाम्रो आत्मा र शरीर छुट्टिँदै गर्दाको अवस्थामा यदि हामीले कमाउने नै हो भने हामीले घरमा कमाएर थुपारेर राखेको सम्पत्ति होइन। जति धेरै मान्छेहरूले मेरो छोरो फलानाको छोरो जस्तो, मेरी छोरी फलानाको छोरी जस्तो, अथवा यस्तो मान्छे चाहिँ नमरिदिएको भए यो समाजको लागि अझै केही न केही काम लाग्ने मान्छे थियो भनेर यदि त्यो समाजले भन्छ भने हामी एउटा मानव भएर धरतीमा जन्मिएको सार्थकता रहन्छ। तर ठिकै भयो, त्यो मरेको यहाँ समाजका लागि साह्रै बोर भएको थियो भन्ने भयो भने उसको एउटा जुनी मात्रै होइन, हजार जुनीसम्म पनि ऊ मानव भए पनि दरिद्र नै भएर जन्मिन्छ। त्यसैले हामी यो मानव जुनीमा जे जे कुरा गर्न सकिन्छ आफ्ना लागि पनि र आफ्ना लागि 10% गरिन्छ भने 90% चाहिँ यो समाजकै लागि गरेर धरती छोडेर गइयो भने पक्कै पनि एउटा सार्थक जीवन जिउन सकिन्छ। यो श्रेय पनि डाक्टर योगी विकासानन्द गुरुकै हो। आफ्ना लागि पनि र समाजका लागि पनि बाँचियो भने मात्रै एउटा सार्थक जीवन जिइन्छ, जसले हामीलाई यो जन्म मात्रै नभएर हजार जुनीसम्म हाम्रा जुनीहरू यदि योनिहरू भोलि परिवर्तन हुँदै जाने क्रममा पनि पक्कै पनि देखिहालिएको छ। अब एउटा दरिद्र परिवार पनि यही समाजमा छ, अब राजसी खानदानमा जन्मिएका परिवार पनि यही छन् नि त। त्यसैले सत्कर्म गरेका मान्छेहरूको भोलि कस्तो चाहिँ अवस्थामा गएर बास हुन्छ र कुकर्म गरेर यो धरतीमा बसेर अरूलाई दुःख दिएर पाप हत्या हिंसा गरेर जन्मिएका मान्छेहरूको कस्तो परिवारमा गएर बास हुन्छ भन्ने कुरा तपाईँ हामीले देखेकै छौँ यो सबै लेभल। त्यसैले एउटा सत्कर्म र सत् बाटोमा हिँड्ने प्रयास चाहिँ अवश्य म पनि गर्नेछु।
कलाकारिता क्षेत्रमा लाग्नुभयो, यो कलाकारिता क्षेत्रमा नआउनु भएको भए जिन्दगीमा अरू के बन्नुहुन्थ्यो तपाईँ?
यसो छ, यो कलाकारिता क्षेत्रमा म नआएको भए भन्दा चाहिँ के हुँदो रहेछ भने मलाई कस्तो लाग्छ भने यदि यो केबी पौडेल भन्ने मान्छे पारिवारिक रूपमा साँच्चीकै सबै कुरा घरमा मिल्दिएको भए, आर्थिक रूपमा सबै कुरा घरमा मिल्दिएको भए आज न त यो कलाकार हुन्थ्यो, न साहित्यकार हुन्थ्यो, न समाजसेवी हुन्थ्यो, न अरू विभिन्न उपनामले केबी पौडेललाई चिनियो नि, यो केही पनि हुने थिएन।
कलाकारिता क्षेत्रलाई मात्रै हेरेर।
मलाई मेरो पारिवारिक एउटा चाहिँ विक्षिप्तताको कारणले गर्दाखेरि, आर्थिक अवस्थाको विक्षिप्तताको कारणले गर्दाखेरि मलाई सङ्घर्ष गर्न त्यसले सिकायो।
अभावले सिर्जना गर्यो।
त्यही सङ्घर्षले मलाई चाहिँ विविध कुराहरू अध्यात्मको क्षेत्रमा अघि जुन कुराहरू गरियो मलाई यही विक्षिप्तताले गर्दाखेरि त्यो कुरा गर्न सिकायो। मेरो बालापनमा यतिसम्म कि मेरा समकक्षी साथीहरूले म उनीहरू हिँड्ने बाटोमा म हिँड्न हुँदैन थियो। 5 कक्षासम्म त दुःख सुख पढियो, 6 कक्षादेखि एउटै बाटो उनीहरू म हिँड्न हुँदैन थियो, जहाँदेखि पनि मलाई पिट्थे, जहाँदेखि पनि मलाई सिद्ध्याउँछु भन्थे र मेरो अनुहार उनीहरूले कहीँ पनि देख्न हुँदैन थियो। अन्तिम घन्टीसम्म मैले कहिल्यै पनि पढ्न पाइनँ। मेरा समकक्षी साथीहरू असाध्यै राम्रो सम्बन्ध छ, उनीहरूको नराम्रो होस् भनेर मैले भनेको होइन, मेरो पुस्तकमा उल्लेख गरेको छु मैले यथार्थ कुराहरू। त्यसैले म मेरो गाउँ जहाँ जन्मी त्यो गाउँ छोडेर मामली गाउँमा म बसाइ सरेर गइसके पछाडि मामली गाउँमा केटाकेटी बुद्धि, साथीहरूको पनि केटाकेटी बुद्धि, मेरो नि केटाकेटी बुद्धि। अब मलाई साथीहरूले जुन त्यति बेला अत्याचार गर्नुभयो त्यो अत्याचार मेरै गाउँका केही हुने खाने भनाउँदा अलिकति चाहिँ समाजसेवा पनि गर्छु भनेर अहिले पनि सक्रिय रूपमा रहेका मान्छेहरूले पनि मलाई चाहिँ विभिन्न अभियोग लगाएर त्यो केही दण्ड केही सजाय नगरिदिएको भए, मेरा साथीहरूले मलाई सहज रूपमा अगाडि बढ्ने वातावरण गरिदिएको भए अथवा मेरो परिवार सहज भइदिएको भए पनि आज म सायद कुनै एउटा खाडीमा बाख्रा चराइराखेको एउटा मान्छे हुन्थे होला। मलाई तिनै दुःख, तिनै पीडा, तिनै कष्टहरूले चाहिँ होइन मैले केही गर्नुपर्छ, हिजो समाजले मलाई चाहिँ नगरेका गल्तीमा यसले गरेको भनेर कहाँ चाहिँ चित्रेको टावरीमा लगेर यसलाई चाहिँ करेन्ट लाउनुपर्छ भन्यो समाजले। त्यही समाजलाई मैले आज एउटा म सचेत नागरिकको हिसाबले चाहिँ केही न केही सहयोग गर्छु भनेर मैले विभिन्न त्यहाँ अभियानहरू चलाउँछु। मेरो गाउँ समाजमा धनकुटामा मेरो गाउँमा यदि आगलागी कहीँ भयो भने आगलागी पीडितहरूको लागि भनेर एउटा अभियान चलाउँछु। बाढी पहिरो गयो भने बाढी पहिरो, कसैलाई चाहिँ क्यान्सर भयो भने क्यान्सरको लागि सहयोग भन्छु। यस्ता मैले सयौँ अभियानहरू चलाएँ। आजसम्म पचासौँ हजार मान्छेहरूलाई मैले सकेको सपोर्ट गरेको छु। यो सम्पूर्ण श्रेय यदि मलाई हिजोका दिनमा सहज भइदिएको थियो भने आज मलाई यो केबी पौडेल भनेर हजुरले यहाँ अन्तर्वार्ता लिन पाउनुहुने थिएन। म कुनै खाडीमा भेडा चराइराखेको एउटा भेडा चराउने गोठालो हुने थिएँ। त्यसैले मान्छेलाई बनाउने भनेको आनन्दले सुखले होइन रहेछ। जसले पीडा पाउँछ नि त्यो पीडा नै अवसर हो भनेर डाक्टर विकासानन्द गुरुले भन्नुभएको थियो। त्यही पीडालाई मैले अवसरको रूपमा लिँदै त्यसलाई सहर्ष स्वीकार गर्दै अगाडि बढ्दै जाँदा आज तपाईँसँग यसरी म यसरी यो जुन संवाद गर्नको लागि सक्ने भएको छु। त्यसैले उहाँहरू मेरो समाजप्रति, मेरा साथी सङ्गीप्रति, सबैप्रति म सतसत नमन गर्न चाहन्छु मलाई यो अवसर दिएको।
साह्रै मिठा शब्दहरू, केही काम आजैबाट गरौँ गरौँ लाग्ने खालका शब्दहरू ले उहाँले आफ्नो भावहरू राखिरहनु भएको छ। आदरणीय दर्शक श्रोताहरू, केबी सरलाई के छ अहिले जिन्दगीमा मन दुख्ने गरेर भनेको कुनै शब्द याद छ कसैले? यो चाहिँ शब्द नभनिदिएको भए हुन्थ्यो, यो शब्दले चाहिँ अहिलेसम्म पिरली राखेको छ भन्ने त्यस्तो कुनै शब्द?
एकदमै सही कुरा हजुरको हो। सामान्य मान्छेले के भन्छ भने कसैले दिएको शब्दमा यो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्छ एउटा सामान्य मान्छेले है, एउटा सामान्य मान्छेले। तर त्यो सामान्यभन्दा अलिकति माथि उठेको मान्छेले के भन्दो रहेछ भने नि, यदि कोही गल्ती हुन्छ भने चाहे मैले गरौँ चाहे हजुरले गरौँ, यो गल्ती चाहिँ एकजनाको तर्फबाट मात्रै कहिल्यै हुँदैन। जस्तै मैले राजन रायमाझीलाई चाहिँ सर नमस्कार, हजुरको जय होस् है भनेर मैले एकचोटि नमस्कार गरेँ भने हजुरले मलाई नमस्कारै फर्काउनुहुन्छ।
हो।
तर राजन भनेर मैले एक शब्द मात्रै भनौँ त, ए तैँले मलाई चाहिँ राजन भन्ने त को होस्? हेर्नुहोस् है शब्द क्या।
हो।
त्यसैले एउटा सामान्य मान्छेले चाहिँ शब्दमा मन दुखाउँदो रहेछ होइन। मलाई यसो भन्यो, फलानाले यसो मलाई नभनिदिएको भए हुन्थ्यो, तर मैले त्यसरी हेर्दिनँ अहिले। मैले यदि हेर्न पर्यो भने कुनै पनि ठाउँमा समस्या आउँदा दुवैजनाको 50-50% दोष हुन्छ।
हो।
त्यसमा हजुरको पनि दोष, मेरो पनि दोष। हजुरको दोषको जिम्मा पो हजुरले लिने हो त, मेरो दोषको जिम्मा त मैले लिनु पर्यो नि, होइन?
पर हो नि।
अनि मैले मेरो दोषको जिम्मा नलिएर मलाई राजन सरले यसो भन्नुभयो भने मैले चित्त दुखाउनु त, मैले कहीँ न कहीँ गल्ती नगरिकन हजुरको मनमा कहीँ न कहीँ गल्ती चाहिँ नदुखाइकन त भन्नु न नि त हजुरले मलाई नराम्रो कुरा।
हो।
त्यसैले मैले ए केबी पौडेल तैँले कहाँनिर चाहिँ गल्ती गरिस् राजन सरलाई अथवा जो व्यक्तिले तँलाई यसो भन्दैछ नि तैँले कहाँनिर गल्ती गरिस्, म मलाई फर्काउँछु पछाडि, म आफूले आफैलाई प्रश्न गर्छु र पछि गएर सर सरी है मैले हजुरलाई मन दुखाउन पुगेँ, जानेर हो या अन्जानमा हो, म क्षमा पाएँ। मैले यति भने भने हजुरले मलाई भनेका शब्दहरू सायद फिर्ता लिनुहुन्छ र मलाई क्षमा दिनुहुन्छ, हाम्रो सम्बन्ध असाध्यै सुन्दर हुन्छ। तर ए तैँले मलाई यसो भन्ने होइन, तँभन्दा म के कम भनेर मैले यसो भनेर त त्यो एउटा मान्छेको अहन्ता हो। त्यसैले हामीले जान्नुपर्ने त्यो एउटा सामान्य मान्छेभन्दा, सामान्य मान्छेको चेतनाको लेभलभन्दा एक स्टेप माथि हामी उठ्यौँ अरे नि त। एउटा पढाइको हिसाबमा पनि मैले मास्टर डिग्री गरेँ, बिस्तारै पिएचडीको लेभलमा छु म, पिएचडी पनि सायद गर्छु होला गुरुको भनाइअनुसार पनि।
हो। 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 हजुर।
कि त गर्दै नगर्नु, गर्नै छ भने त्यो लेभल पारै गर्नु के भन्नुहुन्छ गुरुले पनि। त्यसैले या त लड्दै नलड, यदि लड्छौ भने केही नटिपी उठ्दै नउठ।
कस्तो राम्रो भनाइ।
होइन?
हो।
त्यसैले एक लेभल नामको अगाडि डक्टर लेखाउन मलाई पनि रहर पनि छ र त्यसले चाहिँ मेरो समाजमा पनि फलानाको छोरो जस्तो हुनुपर्छ है भन्ने अहिले पनि केही मान्छेहरूले भन्नुहुन्छ। र भोलि मैले यो धरती छोडेर जाँदै गर्दा पनि मेरो समाजमा यस्तो मान्छे पनि जन्मिएको थियो, मेरो पनि यस्तै जन्मियोस् है भन्ने चाहिँ बनाउन रहर छ।
यो क्षेत्रसम्म आइपुग्नको लागि विशेष गरेर योगदान अथवा श्रेय कसलाई दिनुहुन्छ?
यस्तो छ, सबैभन्दा पहिलो योगदान र श्रेय भनेको त जसले हामीलाई यो धरतीमा जन्म दिनुभयो। यदि यो धरतीमा हामी जन्मिँदै नजन्मिएको भए त सायदै यसरी कुरा गर्न पाइने थिएन होला।
बुवा आमा।
त्यसैले मेरो स्वर्गीय बुबाप्रति र मेरो आमाप्रति र मलाई हर क्षण एउटा गाइडलाइन्स गरिरहने मेरो हजुरआमा हुनुहुन्छ। उहाँले मैले अरूले पकाएर दिएको चिया उहाँलाई मिठो लाग्दैन थियो कि, तर मैले जस्तो बनाएर चिया लगेर दिए पनि अथवा जस्तो खानेकुरा मेरो हजुरआमालाई मैले लगेर दिए पनि असाध्यै मिठो लाग्ने। त्यसैले बाउआमा भन्दा पनि सन्तानले सिक्ने भनेको चाहिँ हजुरआमाबाट रहेछ। किनभने हजुरआमाले एउटा जिन्दगी पार गरिसक्नु भएको थियो, उहाँले दुःख सुख सारा कुरा झेलेर मेरो हजुरबुवा चाहिँ मेरो बुवा जन्मिनुभन्दा पहिला नै मेरो हजुरबुवा बितिसक्नु भएको थियो। 6 महिनाको कोखमा एउटा बच्चा हुँदा शत्रु लागेर अलिकति गाउँघरमा नाम चलेकै मान्छे खोला छेउको अन्तरे भनेपछि मेरो हजुरबालाई हत्तपत्त मेरो समाजले सिधा नजरले हेर्न सक्दैन थियो अरे कि। त्यस्तो समाजमा त्यस्तै भयो, हजुरबा रहनु भएन। तर मेरो हजुरआमा साह्रै तगडा मान्छे, कोहीसँग पनि नदब्ने मान्छे क्या। मेरो बुवाहरू चाहिँ बरु सोझो जन्मिनु भयो, मेरो बुवाहरू सोझो हुनुहुन्थ्यो, तर मेरो हजुरआमा मेरो हजुरबुवा चाहिँ गल्ती नगर्ने तर कसैसँग पनि नझुक्ने, आफ्नो स्वाभिमानको लागि कहिल्यै पनि त्यस्तो हुनुहुन्थ्यो। र उहाँले मलाई धेरै कुरा सिकाउनु भयो मेरो हजुरआमाले। आजसम्म म अगाडि बढ्नुको कारण पनि मेरो हजुरआमाको एउटा गाइडलाइन्स छ सधैँभरि। उहाँले मलाई काखीमा ट्याटेर म के गरिरहेको।
त्यसो भनिरहँदा आँखाभरि आँसु पार्नुभयो हजुरआमाप्रति। अलिकति कमलो दिलको पनि हुनुहुँदो रहेछ केबी सर, हृदय विदारक भाव विभोर हुनुभयो। किनभने हजुरआमाको योगदान, बुवा आमाको योगदान सम्झिँदा जो कोहीको आँखा कसो नरसाउला।
र कार्यक्रमको अन्त्यमा आइपुग्दाखेरि यो हाम्रो canvas music official YouTube channel लगायत तमाम सप्तरङ्गी कार्यक्रम हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै यो सप्तरङ्गी कार्यक्रम है, Canvas channel, हजुर, Canvas music र सप्तरङ्गी च्यानल अवश्य पनि एउटा नामै काफी छ, सप्तरङ्गी, जहाँ हामीले धरतीमा देखेका रङहरूमध्ये सबैभन्दा उत्कृष्ट रङहरूलाई मिलाएर नै सप्तरङ्गी बनाइएको होला।
हजुर। canvas music YouTube channel. हजुर। ओहो।
नामैले पनि काफी छ।
हजुर।
क्यानभासको आफ्नै छुट्टै अर्थ छ, आफ्नै विशेषता छन्।
हजुर।
त्यसैले यति राम्रो नाम र यति राम्रो काम दुवै कुरा जोडाउन सक्ने, जसलाई एउटा भगवानको नामले चिनिन्छ राजन।
हजुर।
उति बेला हरेक मान्छेहरूले एउटा भगवानकै नामबाट चिन्थे र भगवानकै नामबाट नाम राख्थे। जस्तै मेरो गोविन्द भनेर राखे, हजुरको राजन भनेर राखे, होइन, अरू कसैको विष्णु, कसैको गणेश, कसैको विभिन्न नामहरू।
ओहो। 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 हजुर।
त्यसैले यो क्यानभास, यो सप्तरङ्गी र यो राजन, यी सबै कुराको एउटा मेल नै, एउटा यो जुन संयोग नै के हो जस्तो लाग्छ भने हामी जस्ता अलिकति केही गरौँ भन्ने उत्साह बोकेका मान्छेहरूका कथाहरूलाई केही गर्छु भन्ने तर निराशामा परिणत भएर यस्तै अप्ठ्यारो स्थितिमा बसेका जति पनि मान्छेहरू छन्, त्यस्ता मान्छेहरूले यो भिडियोहरू हेरिदिउन्, यसलाई चाहिँ अरू साथीहरूसँग पनि पुर्याइदिउन्, जसले केही हुँदैन भनेर बसेका मान्छेहरूलाई केही हुने रहेछ, गर्न सकिने रहेछ भन्ने सन्देश आजको हाम्रो यो बसाइले पनि एकैजना मान्छेलाई मात्रै पनि परिवर्तन गर्नको लागि सक्यो भने त्यो यो कार्यक्रमको एउटा सार्थकता रहनेछ। त्यसैले म एकदम विनम्रताका साथ अनुरोध गर्छु, हाम्रो सप्तरङ्गी र क्यानभास च्यानल यहाँहरू सबैले साथ दिनुहोला र अगाडि बढ्नको लागि हौसला दिनुहोला। यसमा गर्नुपर्ने हाम्रा कमी कमजोरीहरू के कस्ता रहन्छन् त्यसमा तपाईँहरूले कमेन्ट मार्फत अथवा फोन मार्फत पनि सिधै युट्युब च्यानलमा राजन सरको नम्बर हुनेछ, त्यसमा हजुरले सम्पर्क गरिदिनु होला। र यहाँहरूको माया सद्भाव सधैँभरि रहिरह्यो भने अवश्य पनि यो कार्यक्रमले एउटा सार्थकता पनि पाउनेछ र अगाडि बढ्नको लागि पनि सहजता हुनेछ। त्यसैले नेपालभर रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई च्यानललाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सल्लाह सुझाव गरिदिनु होला भन्ने म पुनः अनुरोध गर्दछु।
आदरणीय दर्शक श्रोताहरू, देश विदेशमा रहेर आजको कार्यक्रम हेरिरहनु भएको थियो। केबी पौडेल हुनुहुन्थ्यो आजको अतिथि। हामीले उहाँसँग जिन्दगीका सातै रङहरू केलाउने कोसिस गरेका थियौँ, तर हाम्रो आधा घन्टाको समयले ती सबै कुराहरू सम्भव भएन। कुनै दिन फेरि पनि केबी पौडेल सरसँग बसेर अरू छुटेका जिन्दगीका रङहरू कोट्याउने कोसिस गर्नेछौँ। आजको बसाइमा यो कार्यक्रमलाई प्राविधिक रूपमा साथ दिनुहुने दिपा शिवाकोटी रायमाझीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजन रायमाझी, हाम्रो official YouTube channel Canvas Music official YouTube च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, माया गर्नुहुनेछ। आउँदो एपिसोडमा फेरि अर्को नयाँ कलाकारसँग भलाकुसारी गर्ने बाचा लिँदै आजको कार्यक्रम सकिएको अनुमति माग्दछु। हस्त, नमस्ते।